होइन प्रचण्डजी, के छ आज कसले जित्ला जस्तो छ? हजुर, अर्जेन्टिनाले पक्का जित्छ, कन्फर्म हो। जितेन भने फेरि बर्बाद हुन्छ नि, ओलीले बोलेको पुग्दैन भन्दा फेरि भोलि मान्छेहरूले। उचित रूपमा मैले भनेपछि ढुक्क हुनुहोस् न, मैले जे गरेको छु अहिलेसम्म ठिकै गरेको छु, होइन भने त्यहाँदेखि यहाँसम्म आइपुग्दा कम्ता छलाङ हानेको छु मैले, तर हाने पनि छलाङ ठिक ठाउँमै हानेको छु, त्यसले गर्दाखेरि कन्फर्म हो, लक भएर जानुहोस्। ल फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि झगडा गर्थ्यौँ टेलिभिजनमा लाइभ, साथीभाइ टोका टोक हुन्थ्यो, टाउको ठोका ठोक हुन्थ्यो, अहिले टाउको ठोकायौँ हामीले जानी जानी, यति यति पानी गङ्गै रानी, अब त हामी मिलेर जाने। कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी हो, कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी हो, त्यो कुर्सी छोड मलाई दे, मैलाई ठुलो बनाइदे, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Singha Durbar. ले गर्दाखेरि चाहिँ धुर्मु सुन्तलीको बारेमा अहिले त्यस्तो व्यङ्ग्य गर्नुपर्ने खास विशेषता छैन, तर मैले उहाँहरू अगाडि नै पर्नुभयो भने भन्नुपर्ने चिजहरू म त्यहाँ सिधा भन्छु, ताकि कसैले प्रश्न गर्न नसकोस् होइन। गाउँले हो, हाम्रो झापाली भाइ हो होइन, राम्रो उसलाई चाहिँ एउटा जीवन परिवर्तन भयो, उसको खुसी लागेको छ। अशोक दर्जी चाहिँ जे चर्चा भइरहेको छ राम्रो भएछ। धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने ए चरी भन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म निखिल उप्रेती। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा। सेलिब्रिटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ फिल्मी कुरा टिभी हेरिरहनु भएको छ। म स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक सुस्वागतम व्यक्त गर्दछु श्याम हरि शिवभक्ति। र मैले पटक पटक भन्ने गरेको छु कि फिल्मी कुरा टिभीले एउटै स्लोगनलाई आत्मसात गरिरहेको छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त मनोरञ्जन सेक्टरमा आबद्ध रहेका विभिन्न तह र तबकाका व्यक्तित्वसँग रोचक साक्षात्कार गर्ने गर्छु म। यसै क्रममा आज मसँग हुनुहुन्छ युवा हास्य व्यङ्ग्यकार राजा राजेन्द्र पोखरेल। अब यो स्टेजमा चलाएको जस्तो पनि कता कता त्यो भान भयो होला, किनकि उहाँ स्टेजकै किङ हुनुहुन्छ र गायनमा पनि सक्रिय हुनुहुन्छ। यद्यपि उहाँको गायन यात्राले त्यति सफलता हासिल नगरेको हो कि भन्ने चाहिँ विश्लेषण हामी आम सञ्चारकर्मी लगायत दर्शक श्रोताको पनि त्यो पनि ठिकै छ। यद्यपि उहाँको त्यो गायन क्षमता एउटा छुट्टै क्वालिटीको छँदै नै छ, त्यो चाहिँ मान्नै पर्छ। आज हामी विशेष गरिकन वर्ल्ड कप चलिरहेको छ त्यसमा पनि सुन्छौँ र सामाजिक अभियन्ता धुर्मु सुन्तली एकदमै नजिकको हुनुहुन्छ उहाँको, त्यो विषयमा पनि सुन्छौँ र टेलिभिजन रेडियोमा पनि आबद्ध उहाँको त्यो अनुभव छ। यस हिसाबमा नेपाली सञ्चार माध्यमको पनि कुरा जोड्छौँ भने पछाडि आज विषय धेरै छन् तर एकदम सटिक विश्लेषणसहित अगाडि बढ्ने भएका छौँ। आउनुहोस्, स्वागत गर्छु मेरो गेस्ट राजा राजेन्द्र पोखरेललाई। स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त फिल्मी कुरा टिभी कतिको हेर्नुहुन्छ?
म हेर्छु, अलिअलि हेर्छु, जस्तो सित्तैको वाइफाई भेट्या बेलामा हेर्ने हो।
ल भनिदिनुहोस् कस्तो लाग्छ? एकदम अनेस्ट भएर अहिले थुप्रै युट्युब च्यानल छन्, त्यसमा फिल्मी कुरा टिभीले पनि आफ्नै प्रकारका प्रस्तुतिहरू राखिरहेको छ। तपाईँ मिडियामै आबद्ध भएको हिसाबले पनि त्यो मूल्याङ्कन गर्नु चाहिँ आवश्यक छ, निहाल्न पनि जरुरी छ।
ठिकै छ, राम्रै छ, तर टाइटल हाल्दा चाहिँ अलिक डेन्जर डेन्जर हालिरहेको छ क्या।
जस्तै जस्तै जस्तै
टाइटल हाल्दाखेरि चाहिँ होइन, राजा राजेन्द्रले रवि लामिछानेलाई उडाए।
त्यो त मैले जिन्दगी हाले होइन,
ए यो कसको टाइटल हो त? यो म कन्फ्युज भएँ त हो, फिल्मी कुरा होइन, एकछिन कसको हो त यो टाइटल?
यो हाम्रो गोपीकृष्णले राखेको होला आर्टिस्ट कभर।
ए यस यस आर्टिस्ट कभर गोपीकृष्ण, मेरै नजिकको मान्छेले राख्या हो, तर कसले राख्या हो भन्ने चाहिँ अलिकति त्यसले गर्दाखेरि चाहिँ ठिक छ, जो समग्रमा राम्रो छ। फेरि के हुन्छ भने जे चल्छ त्यही गर्ने पनि हो रहेछ क्या। अनि हाम्रो दर्शकहरूको पनि के छ भने टाइटल हेर्ने होइन, बोक्रो हेरेर किताब किन्ने चलन छ नि त आजभोलि त। अनि बोक्रो हेरेर किताबै नकिनी फर्किने पनि छ फेरि, तर गाली चाहिँ गरेर है फेरि सिधै भएन फेरि। जे होस् राम्रो छ, रमाइलो छ। फिल्मी कुरा भने पनि फिल्म बाहेकको पनि धेरै कुराहरू छ, तर त्यो कुरा पनि फेरि स्टाइल चाहिँ फिल्मी छ क्या, लाइक this.
दिने चाहिँ हो कि पुरा यस्तो यस्तो तरिकाले क्या होइन।
यो फिल्मी बन्ने यो चाहिँ फिल्मी दिएको
ठिक छ। अब तपाईँसँग मैले केही समय अगाडि अन्तर्वार्ता गर्दा त्यो अन्तर्वार्तालाई थुप्रै दर्शकले रुचाएका पनि थिए, जुन अन्तर्वार्तामा हामी गीत सङ्गीतमा ज्यादा केन्द्रित थियौँ र प्यारोडी पनि तपाईँलाई मैले गाउन लगाएको थिएँ। तर आज चाहिँ बेसिकल्ली फरकै गरौँ।
फरक।
वर्ल्ड कप चलिरहेको छ, तपाईँको व्यस्तता हेर्दाखेरि बेलुका त अब प्रस्तुति दिने कुरा रहँदैन, सायद टेलिभिजन सेट अगाडि नै तपाईँको वर्ल्ड कप हेर्दै बित्छ होला।
यस, बेलुका फुटबल हेरिन्छ, पहिलो म्याच चाहिँ हेर्छु, दोस्रो म्याच चाहिँ हेर्दिनँ।
त्यो दोस्रो म्याचको टाइम चाहिँ श्रीमतीलाई दिनलाई होला।
त्यसो भन्दाखेरि पनि निन्द्रालाई दिनलाई हो। त्यो बिचमा
होइन, यो व्यङ्ग्यकार भइसकेपछि मलाई नि कता कता त्यस्ता शब्दहरू आएको हो, अन्यथा नलिनु होला दर्शकहरूले।
एकछिन म अझै हाँस्छु, एकछिन म हाँस्छु।
त्यो टाइम साँच्चीकै भनिदिनु न, सुत्नकै लागि हो कि श्रीमतीज्यूलाई नि त?
होइन, म सामान्यतया दोस्रो गेम चाहिँ मैले पछिल्लो समय हेरेको छैन होइन। अर्जेन्टिनाको चाहिँ हेर्ने हो होइन, अर्जेन्टिनाको चाहिँ लेट नाइट भए पनि हेर्ने हो भन्ने हो, तर फेरि त्यही हो होइन, नहेर्न पनि सकिन्छ फेरि। तर आसक्त भएर फुटबल हेर्ने होइन म। साथीहरूभन्दा मेरो फरक के छ भने म फुटबल चाहिँ मजा लिनलाई हेर्छु, तनाव लिनलाई होइन।
वाह, ठिक छ ल। तर झापालीहरू अलि टाढाबाट पनि हुन्छन् र अनुमान र विश्लेषणमा अगाडि पनि छन् भनिन्छ। यो पटकको विश्वकप 32 देशले भिडिरहँदाखेरि अब 16 देश बाँकी छन्, कुन देशले जित्ला जित्ला जस्तो लागिरहेछ यहाँलाई?
16 देश अब त बाँकी जित्ला भन्दा पनि अर्जेन्टिनाले जितोस् भन्ने हो। बिचरा रामचन्द्र पौडेलै भएछ। र अर्को चाहिँ 3 वर्ष 5-4 वर्षमा 3टा फाइनल पुगेर कुनै पनि नजित्नु भनेको त अनि सिद्धिएन त्यो त।
त्यो कसरी? त्यो प्रधानमन्त्रीका लागि भिडिया जस्तो त्यो उदाहरण हो।
जस्तै भयो, प्रधानमन्त्री पनि हारेको छ, सभापति पनि हारेको छ, उता संसद पनि हारेको छ भए जस्तै। तर आफैमा राम्रो मान्छे क्या, रामचन्द्र पौडेल पनि आफैमा राम्रो मान्छे, मेसी पनि आफैमा राम्रो खेलाडी हो, संसारले मानेको खेलाडी हो, हामीले भन्नु पर्दैन। त्यसले गर्दाखेरि मेसीले पनि एउटा उपाधि जितोस् वर्ल्ड कपको भन्ने चाहिँ त्यो सदिच्छा पनि हो।
नेताहरूले फुटबल हेऱ्यो भने कसरी त्यो बोलीचालीको भाषा ल्याउला? यसो रामचन्द्र पौडेल ल, अर्जेन्टिनाको मेसीले गोल जब मिस गर्यो उहाँको प्रतिक्रिया कस्तो आउँथ्यो होला परिवारमा हेर्दा?
अब चाहिँ नि मैले अलिकति हार्दाखेरि चाहिँ नि सिद्धियो सघावै भयो भने जस्तो गर्थे। अब हेर्दा चाहिँ नि मेसीले पनि पेनाल्टी नै मिस गरेका छन्। चाहिँ नि मैले त एक्लै उठेर हारेको होइन नि, त्यसले गर्दा मन बुझाउने ठाउँ छ। चाहिने कुरा यस्तो हो।
साँच्चै यो देउबाजीले गोल भनेर गोल भन्दा मान्छेहरू शुद्ध उच्चारण हुन्छ नि त, उहाँको गोल चाहिँ 17 पटक जान्छ होला कि उच्चारण बेगरकै। एकचोटि गरेर हेर्नु न, 17 होइन 19 चोटि भयो। साँच्चै यो नेताहरूले तपाईँलाई लाग्छ तपाईँ स्टेजमा चढिरहँदाखेरि परिकल्पना गरेर उहाँहरूको भर्सन राखिरहनु भएको हुन्छ, न्युजमा त अपडेट हुनु नै जरुर छ, यद्यपि उहाँहरूको पनि व्यक्तिगत लाइफमा यस्तै प्रकारका कुराहरू हुने, भन्नुहोस् होला रामचन्द्रजी के भन्नुहुन्छ बाबा, ए यस्तै टाइपको हुन्छ होला।
उहाँहरूको त्यो हुन्छ नि, त्यो त आन्तरिकमा कस्तो हुन्छ भने अब विश्वस्त सूत्रहरूबाट प्राप्त जानकारी अनुसार चाहिँ धेरै कुराहरू हुन्छ होइन। अनि उहाँहरूको बिचमा पनि फेरि ठट्टा मजाकहरू पनि हुन्छ होइन, तातो तातो पनि हुन्छ कहिलेकाहीँ, त्यो सबै चिजहरू त हुन्छ होइन, त्यो स्वाभाविक ढङ्गले हुने हो त्यो।
अहिले अब यो वाम एकता पछाडिको केपी ओली र प्रचण्ड बिचको यो गेम वार्ता भयो भने कसरी होला, अलिकति तपाईँले देखाउनु पर्यो।
गेम वार्ता अब बेलुका फुटबल हेर्नुभन्दा अगाडि नै फोन गर्ने होइन, ओलीजीले टक्क फोन गरेर सोध्नुभयो, होइन प्रचण्डजी के छ आज कसले जित्ला जस्तो छ? हजुर अर्जेन्टिनाले पक्का जित्छ, कन्फर्म हो, जितेन भने फेरि बर्बाद हुन्छ नि, ओलीले बोलेको पुग्दैन भनेर फेरि बोली मान्छेहरूले। अब उताबाट कमरेड चल्नु भने निश्चित रूपमा मैले भनेपछि ढुक्क हुनुहोस् न, मैले जे गरेको छु अहिलेसम्म ठिकै गरेको छु, होइन भने त्यहाँदेखि यहाँसम्म आइपुग्दा कम्ता छलाङ हानेको छु मैले, तर हाने पनि छलाङ ठिक ठाउँमै हानेको छु, त्यसले गर्दाखेरि कन्फर्म हो, लक भएर जानुहोस् ल भन्ने हिसाबको होला सायद उहाँहरूको। अब यो प्रसङ्ग निक्लिँदाखेरि मैले अहिले हाँस्य व्यङ्ग्यको एउटा नयाँ सेट तयार गरिरहेको छु। यसमा चाहिँ नेताजीहरूको गीतहरू छ होइन, अनि यसमा चाहिँ नेता प्रचण्ड र केपी ओली चाहिँ एकै ठाउँमा गीत गाउनुहुन्छ क्या उहाँहरूले चाहिँ, हामी चाहिँ एउटै भनेर होइन।
एक्सक्लुसिभ आज सुनाइदिनुहोस् थोरै, एक्सक्लुसिभ थोरै।
अनि त्यसमा चाहिँ के हुन्छ भने जस्तो केपी ओली फिचरिङ प्रचण्ड होइन, अथवा प्रचण्ड फिचरिङ केपी ओली, यहाँ चाहिँ खास केपी ओली फिचरिङ प्रचण्ड भन्ने छ होइन।
ए अँ
यो चाहिँ क्री फिल्मको गीतको प्यारोडी छ होइन। एक जमाना ए फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि झगडा गर्थ्यौँ टेलिभिजनमा लाइभ, साथीभाइ टोका टोक हुन्थ्यो, टाउको ठोका ठोक हुन्थ्यो, अहिले टाउको ठोकायौँ हामीले जानी जानी, यति यति पानी गङ्गै रानी, अब त हामी मिलेर जाने। अब प्रचण्डको फेरि ऱ्याप आउँछ होइन, अरे एक जमाना यस्तो थियो, तिमीलाई हाम्रो डर हुन्थ्यो, दुनियाँ सारा डराउँथे, गाउँमा खाली घर हुन्थ्यो, ख्याल ख्यालमा रिसाउँदा हाम्रो बन्दुक चल्न सक्थ्यो, घरको आकार हेरी चन्दाको दर हुन्थ्यो।
वाह वाह, यो कति कति बेला फुर्छ यस्तो जस्तो स्क्रिप्ट त लेख्नु पर्यो, रचनामा पनि लाग्नु पर्यो, त्यो तपाईँ हिँडिरहँदाखेरि त कपी पनि बोक्नुहुन्छ जस्तो लाग्यो, पेन त बोक्नु हुँदो रहेछ, त्यति बेला उतार्ने हो कि?
होइन, मोबाइलमा पनि लेख्छु, त्यो थिमहरू आउँछ, त्यो थिमहरू अनुसार काम गर्ने हो होइन। जस्तो समय जुनसुकै बेला पनि आउन सक्छ, अनि त्यसलाई फेरि बसेर लेख्नुपर्छ। अब त्यो लेख्ने
कतिले चाहिँ यो राइम मिलाउनलाई छाडा छाडा टाइपका पनि जोडिरहेको हुन्छन् कि राइम मिलाउँदैमै त्यो प्यारोडी हुने हो र
राइम मात्रै होइन, यसमा दुईवटा चिज हुन्छ। कहिलेकाहीँ प्यारोडी चाहिँ राइमै नमिल्दा पनि प्यारोडी हुन्छ, कतिपय मान्छेहरूले राइमै नमिलाएर पनि प्यारोडी गरे हुन्छ। तर मैले चाहिँ के गर्छु भने मैले राइम त मिल्नु परेको सँगसँगै ओरिजिनल गीतको शब्दहरूलाई पनि मैले हेर्ने गर्छु क्या। जस्तो फ्ल्यासमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि गुच्चा खेल्थ्यौँ होइन, दिनभरि झगडा गर्थ्यौँ टेलिभिजनमा लाइभ, साथीभाइ टाउको ठोका ठोक ठोका ठोक, अहिले टाउको ठोकायौँ हामीले जाने जाने, यति यति पानी गङ्गै रानी, 5 वर्ष 10 वर्ष मिलेर खाने।
है?
यो चाहिँ प्यारोडीहरू बनाउँदाखेरि चाहिँ त्यो ओरिजिनल गीतको शब्दहरू पनि लियो भने चाहिँ त्यसले अझ त्यसको ताकत दिन्छ नि। जस्तो अब अहिले वर्ल्ड कप पनि छ होइन, मैले पहिले वर्ल्ड कपको समय पछाडि एउटा प्रधानमन्त्री कप भन्ने गीत बनाएको थिएँ होइन।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान, इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ, कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ, त्यो कुर्सी छोड मलाई दे, मैलाई ठुलो बनाइदे, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Singha Durbar, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Baluwatar.
तपाईँलाई म एउटा प्रश्न गर्छु ल, यति धेरै गीत हिट भएका कारण पनि तपाईँले प्यारोडीका लागि सहज भयो तपाईँलाई।
यो
यदि यस्ता सिर्जनै नआएको भए तपाईँले सङ्गीत भरेर यस्तो प्यारोडी बनाउन सक्ने त्यो अवस्था रहन्थ्यो होला?
केही न केही त गर्छ क्या, बाघ बुढो भए पनि घाँस खाँदैन भन्छ नि होइन, लाइक that होइन, केही न केही त गर्नै पर्छ क्या होइन, केही न केही त गर्नै पर्छ, केही न केही त गरिन्छ होइन। तर एउटा चिज के हो भने जस्तो म हाँस्यव्यङ्ग्य गर्ने मान्छे प्यारोडीमा अलिकति बढी मेहनत म गर्छु पनि। कारण के हो भने हाँस्यव्यङ्ग्यमा क्यारिकेचर गर्नेहरू जस्तो मनोज गजुरेल मामा क्यारिकेचर गर्नुहुन्छ, जितु नेपाल दाई क्यारिकेचर नै गर्नुहुन्छ, त्यसै गरी अब धेरैजना क्यारिकेचर पनि गर्नुहुने हुँदाखेरि त्योभन्दा फरक मैले प्यारोडीको पार्ट चाहिँ मैले अलि बढी एक्सप्लोर गर्ने गर्छु। हुन त क्यारिकेचर मैले चाहिँ धेरै अगाडि मैले गनेको थिएँ, गन्दाखेरि 145 जनाको मैले क्यारिकेचर त्यो बेला गर्थेँ। अनि त्यसपछि अहिले पछाडि अरू पनि थपेँ,
त्यो बेला घटेर अहिले 100मा झरे।
100 होइन, यो त 200 कट्या छ अहिले त होइन। तर भइदियो के भन्दाखेरि अब किन दुःख गर्ने, घाँटी किन दुखाउने भन्ने पनि एउटा भयो। सँगसँगै क्यारिकेचर सबैले गरिराखेको हुनाले गर्दाखेरि अब क्यारिकेचरभन्दा अलिकति प्यारोडीतिरबाट अगाडि बढौँ भन्ने हिसाबले चाहिँ त्यो सोच हुने गर्छ। त्यसले गर्दा गीत सङ्गीतमा टेकेको हो, अथवा गीत सङ्गीत नै नहुने भने सखापै हुन्थ्यो त भन्ने कुरा होइन। जस्तो गीतहरूमा हरेक गीतहरूमा माया भन्ने शब्द हुन्छ नि, माया भन्ने शब्द म्युट गरिदिने भने अहिले बनेका गीतहरूमध्ये 80% गीतहरू चाहिँ काम नलाग्ने हुन्छ। तैपनि माया भन्ने बारेमा चाहिँ गीत लेख्नै नपाउने भनाउने पनि फेरि लेख्छ क्या गीतकारहरूले गीत चाहिँ।
तपाईँको जीवन हेर्दाखेरि अनेकन प्रश्न मलाई आउँछ। तपाईँले बेला बेला स्टेजबाटै भन्नुहुन्छ म अङ्ग्रेजी विषयमा मास्टर गरेको, तर तपाईँले अङ्ग्रेजी बोलेको मैले अहिलेसम्म देखेकै छैन होइन। यस्ता यस्ता जीवनका नदेखेका पाटा पनि खोलाउन किन बोल्नुहुन्न?
यो भाषामा चाहिँ मान्छेहरूले किन मिसाउँछ भने जब नेपाली बोल्दाखेरि नेपाली भाषामै स्तरीय भएन भन्ने लाग्यो भने मान्छेले अङ्ग्रेजी भाषा मिसाउँछ त्यहाँ। तपाईँले ख्याल गर्नु, सामान्यतया जब मान्छे हो विल्सन विक्रम के छ ल गाउँले विल्सन विक्रम राई तकमै बुढा, अनि मान्छेले जब आफ्नो भाषा चाहिँ स्तरीय बनेन भन्ने लाग्यो भने इङ्ग्लिस बोल्छ मान्छेले, किनभने इङ्ग्लिस बोल्यो भने चाहिँ स्तरीय भयो भन्ने ठान्ने हो क्या। इङ्ग्लिसमा what the hell भने पनि स्तरीय लाग्छ क्या, त्यो त निकृष्ट वाक्य हो नि त्यो होइन। अब त्योभन्दा पछाडिको अझै डरलाग्दा डरलाग्दा पनि चिजहरू त आउँछन्, त्यो पनि स्तरीय मानिन्छ। तर मेरो नेपाली भाषा पनि राम्रो छ। म अङ्ग्रेजी साहित्यमा एमए गरेको मान्छे भए पनि नेपालीमा पनि मैले कम्पलसरी नेपालीहरूमा चाहिँ मैले 70 भन्दा कम ल्याउँदिनँ थिएँ क्या मैले। त्यो फेरि एसएलसी पछिको कुरा हो होइन। एसएलसीमा चाहिँ मलाई 59 दिएर घोर अन्याय गरेकै हो।
होइन। तर त्यो चाहिँ अक्षर मेरो नराम्रो छ, नराम्रै मात्रै हेरौँला। तर म यहाँ भन्दै थिएँ नेपाली भाषा मेरो राम्रो छ, त्यसले गर्दाखेरि नेपाली भाषामा अर्को कुनै आगन्तुक शब्दहरूको प्रयोग गर्नु पर्दैन मैले मेरो भाषालाई स्तरीय बनाउन, त्यसले गर्दाखेरि नेपाली भाषा नै बोल्छु। एक दुई के हो भने म जुन ठाउँमा काम गर्दैछु हाम्रो दर्शकहरू भनेको मेला महोत्सवतिर जानुपर्छ, सबैतिर जाँदाखेरि पनि विदेशमै प्रोग्राम गर्न जाँदा पनि आजभोलि के हुन्छ भने तन्नेरी साथीको बुवा आमाहरू पनि हुनुहुन्छ होइन। भनेको हाम्रो त एउटा जेनेरेसन जसले नेपाली भाषा राम्रोसँग बुझ्छ त्यो हुनाले गर्दाखेरि चाहिँ म नेपाली भाषा अलि बढी प्रयोग गर्नुपर्छ भनेर सचेततापूर्वक पनि नेपाली भाषामा ध्यान दिने गर्छु।
तपाईँको पनि ब्याकग्राउन्ड रेडियो नै भएको हुनाले एक दशकको रेडियो यात्रामा तपाईँ जहाँ पुग्नुभयो त्यो रेडियोलाई नै श्रेय जान्छ। तर राजा राजेन्द्रको केस जोड्दा रेडियो अडियो एउटा यस्तो मात्र रेडियो हो जो राजा राजेन्द्रलाई मात्रै फाइदा पुग्यो, अरू स्टाफलाई फाइदा पुगेन भन्छन्। यो पनि पर्दा पछाडिको कुरा रह्यो, के भन्नुहुन्छ?
यो कुरा मलाई त्यस्तो हो जस्तो लाग्दैन। त्यसको दुईवटा पाटोहरू चाहिँ अवश्य हुन्छ होइन। जस्तो रेडियो अडियोमा शिशिर भण्डारी रेडियो अडियोबाटै अगाडि बढेकै हो, सन्तोष खनाल फिल्मी किरो रेडियो अडियोबाटै हो उहाँ पनि। त्यसै गरी अनि अब प्रभात लामा होइन, चर्चित चाहिँ युट्युबर होइन, प्रभात लामा चाहिँ रेडियो अडियोबाटै अगाडि बढ्नुभयो। त्यसै गरेर चाहिँ अर्जुन केआर सङ्ग्रौला अनि मजाको अनलाइन उहाँको चाहिँ होइन, मजाको टिभी, अनि अर्जुन केआर सङ्ग्रौला। त्यसै गरेर चाहिँ रेडियो अडियोबाट अगाडि बढ्नुभएको साथीहरू हेर्दाखेरि योजना पुरी चर्चित गायिका तथा चाहिँ ओएस सञ्चारकर्मी योजना पुरी होइन।
सञ्चारकर्मी
रेडियो अडियो चाहिँ सबै छ, तर अब अहिले सुमन कार्की चाहिँ पछाडि आइरहेको छ होइन। सुमन कार्कीको कुरै छोडौँ, सुमन कार्की पनि रेडियो अडियो जोइन गरेको त्यही वर्षमा चाहिँ हरिवंश दाईसँग चाहिँ हरिबहादुरको किताब यात्रामा मेची महाकाली यात्रा भनेको चाहिँ सबलाई केटा रेडियो अडियो भनेको रेडियो अडियो हो क्या होइन। त्यसले गर्दाखेरि त्यो हिसाबमा तर म चाहिँ रेडियो अडियोमा जाँदाखेरि मैले हाँस्यव्यङ्ग्य गरेको 7-8 वर्ष भइसकेको थियो होइन। राजा राजेन्द्र त्यतिखेर पनि चाहिँ होइन के भन्ने कोट लाएरै जाने स्थिति हो।
कोट लगाएरै जान्थ्यो।
यस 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 यस
अब म तपाईँलाई अलिकति स्टेजका प्रसङ्गहरू लिएर आउन चाहन्छु। स्टेजमा हँसाइरहँदाखेरि अहिलेका चर्चित पात्रहरूको पनि कतिपय प्रसङ्ग आउँदाखेरि तपाईँले त्यो मिलाई मिलाई भन्नुपर्ने अवस्था पनि आउँछ होला, दर्शकले पनि हुटिङ गर्छन् होला। तपाईँले एउटा मैले त्यो युट्युबमा पनि हेरेको थिएँ, धुर्मु सुन्तलीसँगै बाहिर गरेको कार्यक्रममा त एकदमै उडाउनु भएको थियो त्यहाँ होइन?
हजुर, उडाएको भन्न मिलेन क्या यसलाई उडाएकै भन्ने, उडेको भए पनि नराम्रो त, उडाएको त राम्रै हो नि त।
उडाएकै हो, व्यङ्ग्य नै हो होइन? यो अहिले कतिको बची बची यो सामाजिक अभियन्ता हुनुहुन्छ, कति उहाँहरूको प्रसङ्ग ल्याउँदा कतिको बचेर गर्नुपर्ने अवस्था छ?
सामाजिक अभियन्ता मात्र होइन, अब म चाहिँ के हो भने म राजा राजेन्द्र पोखरेल भनेको चाहिँ म हास्यव्यङ्ग्य गर्छु, मलाई म मेरो विषयहरूप्रति सचेत छु र सजग छु। मैले बोलेका शब्दहरूमा मैले चाहिँ जोखेर नापेर तौलेर फुकी फुकी बोलेकै हुन्छु। र राजा राजेन्द्र हास्यव्यङ्ग्य गर्छ, हास्यव्यङ्ग्य चाहिँ कमजोर मुटुले गर्दैन क्या। म मेला महोत्सवहरूमा जाँदाखेरि त्यो 360 भन्छ क्या, फुइँ यसरी घुमाउने, त्यो घुमाउने खेल खेल्छु। विदेश जाँदाखेरि रोलर कोस्टरहरू खेल्छु म, यति डरलाग्दो चिजहरू खेल्छु जसले मेरो मुटु बलियो बनाओस् होइन। र हास्यव्यङ्ग्य गर्ने मान्छे भनेको म आफू पनि कतिपय अवस्था अरू मान्छेहरूलाई लाग्ने गाली नै लाग्ने कामहरू गर्ने हो। मलाई पनि गाली गर्छन् मान्छेहरू, बुझेर गाली गर्ने र नबुझेर गाली गर्नेमा फरक त भइ नै हाल्छ। र राजा राजेन्द्र भनेको त्यो व्यक्ति हो जो आगो ओकल्न पनि सक्छ र आगो निल्न पनि सक्छ।
जस्तो पछिल्लो समय धुर्मु सुन्तली फाउन्डेसन चाहिँ यो वीर हस्पिटलको केसमा चाहिँ थोरै मुसिएको थियो, भ्रष्टाचार गर्यो कि भन्ने कुरा आइरहँदा यही कुरालाई तपाईँले व्यङ्ग्यात्मक लेटेस्ट इस्यु उठाउनु पर्यो भने कतिको बच्ने अथवा आफू पनि त जोगिनु त पर्यो।
होइन, यसमा चाहिँ व्यङ्ग्य गर्नुपर्ने ठाउँ म देख्दिनँ। यसमा हाम्रो समाजको प्रवृत्ति, समाजको चरित्र देखिन्छ। सीताराम कटेललाई चाहिँ समाजसेवाको पैसा अलिकति निकालेर कपलक्क खाउँ भन्नुपर्ने स्थिति छ जस्तो मलाई लाग्दैन, किनभने उहाँले 5-7वटा विज्ञापन खेलिराख्नु भएको छ होइन। त्यो विज्ञापनको म हिसाब यसो गर्दाखेरि पनि वर्षको करोड जति उहाँले विज्ञापन खेलेर पैसा उठाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँले हात चाट्नुपर्ने स्थिति छैन
तपाईँ नेपाली र अङ्ग्रेजी मात्रै नै गणित पनि राम्रो हुँदो रहेछ।
भन्न सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सीताराम कटेलको बारेमा जुन आलोचना आयो, आलोचना गर्ने मान्छेहरू चाहिँ के हो भने आलोचना गर्ने एउटा विषय चाहिन्छ हाम्रो नेपालमा अहिले। केही बुझ्दैन मान्छेहरूले क्या, मान्छेले यो भन्दाखेरि अर्को एउटा गाली गर्ने ठाउँ आइपुग्छ, तर सतहमा बुझ्ने र त्यसको गहिराइलाई बुझ्ने कुराको अन्तरहरू हुने गर्छ नि त। बुझेर गाली गर्ने चिजको एउटा चिज हुन्छ, नबुझिकन गाली गर्नुको अर्को एउटा चिज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ धुर्मु सुन्तलीको बारेमा अहिले त्यस्तो व्यङ्ग्य गर्नुपर्ने खास विशेषता छैन। तर मैले उहाँहरू अगाडि नै पर्नुभयो भने भन्नुपर्ने चिजहरू म त्यहाँ सिधा भन्छु, ताकि कसैले प्रश्न गर्न नसकोस् होइन। नभएको बेलामा किन कुरा काट्ने होइन, त्यहाँ अगाडि भन्दाखेरि चाहिँ अलिकति राम्रै हुन्छ। कतारमा तपाईँले हेर्नु सायद होइन।
अब यो पछिल्लो समय अशोक दर्जी अशोक दर्जी भनेर पुरा मिडिया लाग्ने होइन, पुरा अडियन्सले पनि चासोपूर्वक हेर्ने, अहिले यो विषय पनि चर्चाको स्टेजमा तपाईँलाई पनि सहज अथवा यसको विषयमा व्यङ्ग्य हान्नलाई केही बनाउनु भएको छ? अशोक दर्जीको गीत आइरहेको छ, यसलाई प्यारोडी बनाउनेदेखि लिएर हुन्छ नि।
दर्जीको सवालमा मेरो खास त्यस्तो फरक धारणा छैन। त्यस्तो अशोक दर्जी चाहिँ राम्रो भयो, जे भयो राम्रो भयो, कहिलेकाहीँ हुन्छ क्या यो चिजहरू चाहिँ होइन।
गाउँले हो अनि
गाउँले हो, हाम्रो झापाली भाइ हो होइन, राम्रो उसलाई चाहिँ एउटा जीवन परिवर्तन भयो, उसको खुसी लागेको छ। अशोक दर्जी चाहिँ जे चर्चा भइरहेको छ राम्रो भएछ होइन, सबैको त्यस्तै भयो भने राम्रो। तर
तरमा आयो कुरो।
इटहरीको एउटा भाइ प्रितम आचार्य जो निकै राम्रो गीत गाउँछ, अशोक दर्जीभन्दा निकै राम्रो गीत गाउँछ। अनि गाली गर्ने युट्युबमा चाहिँ अशोक दर्जीभन्दा राम्रो गीत गाउने बालक भेटिए भनेर चाहिँ युट्युबमा हालेर रहेछ, तल गाली गरेको यस्तो गाली गरेर रहेछ, ए अशोक दर्जीको चाहिँ भगवान्ले दिएको स्वर, उसको चाहिँ किनेको स्वर होइन, गाली गर्नेहरू।
ए अँ
ए बाबा, त्यो एउटा बालकलाई गाली गर्दा बाल अधिकार त ख्याल गर्नुपर्छ नि। प्रितम आचार्य पनि त बालक हो नि, प्रितम आचार्य र अशोक दर्जीको दुश्मनी पनि होइन नि।
होइन
अनि के दिइराखेको रहेछ भन्दाखेरि त्यो चाहिँ किनेको स्वर अरे उसको चाहिँ, प्रितमको चाहिँ। किन किनेको भन्दाखेरि चाहिँ म्युजिक सिक्न गयो, मास्टरलाई पैसा तिरो, पैसा तिरेर किनेको स्वर।
ए अँ
साधना पनि गर्न नपाउने। अब हामी गाली कहाँ गर्दैछौँ, के गर्दैछौँ भन्ने चिजहरू चाहिँ यसो हेर्दाखेरि चाहिँ अनि त्यो प्रितम भाइ हेर्दा त्यसको माया लाग्छ, आफूलाई हेरौँ मेरै माया लाग्छ।
अनि त्यो अब तपाईँको दुईजनै गाउँले हुनु, अहिले टङ्क बुढाथोकी पनि गाउँले, ऊ अशोक पनि गाउँले। गीत अलिकति याद होला, त्यसलाई प्यारोडी बनाउनु पऱ्यो भने यसो तयारी छ भने यसो गाइदिनुहोस्, नत्र ओरिजिनलै गाइदिनु न, तपाईँको स्वर मिठो छ।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने ए चरी भन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
निकै राम्रो। दिपकराज गिरीले निहाली निहाली हेर्नुभयो, भाइरल इस्युलाई त हेर्नुहुन्छ नि त।
भाइरल भनेकै यही हो नि, मान्छेलाई इन्ट्रेस्ट हुने होइन। अनि तर जे भयो राम्रो, टङ्कजीले जे गर्नुभयो होइन,
ल यसो गर्नुहोस्, तपाईँ सिनियर भएको हिसाबले दुईवटा गाउँलेलाई सुझाव दिनुहोस्, दुईजना गाउँले हुनुहुन्छ, अटङ्क र अशोकलाई सुझाव दिनुहोस्। अहिले देश विदेशका कार्यक्रममा हिँडिरहेका छन्, पछिल्लो समय घर बनाउन पैसा उठाइरहेका छन्, कतिले भनेका छन् खानाकै लागि पैसा उठाएको हो कि भन्ने पनि भनाइहरू आइरहेका छन्। धुर्मु सुन्तलीसम्म त अछुतो रहेनन् भने टङ्कजी भोलि किन अछुतो रहने भन्ने पनि कुरा होला, उहाँ पनि अवश्य मुसिनु होला। के छ तपाईँ एउटा सिनियर दाइको हिसाबले के भन्नुहुन्छ उहाँलाई?
टङ्कसँग मैले भेटेर पनि मैले कुराकानी गरेको छु। हिसाब किताब दुरुस्त राख्नुपर्छ, गरेको काम त असाध्यै राम्रो हो। मैले मेरो तर्फबाट पनि सहयोगको एउटा चाहिँ प्रतिबद्धता राखेकै छु र राम्रो गरेको राम्रो कामलाई राम्रो भन्नुपर्छ। किनभने अशोक दर्जी चाहिँ त्यो जुन परिवारबाट, जुन पारिवारिक पृष्ठभूमिबाट अगाडि आएको मान्छेलाई टङ्कले जे गरेको छ राम्रो गरेको छ। टङ्क बुढाथोकीलाई सलाम।
अब भनिदिनुहोस्, केही भन्न बाँकी छ भने के भन्नुहुन्छ फिल्मी कुरा टिभी हेर्ने दर्शकलाई?
अब भन्दै गर्दाखेरि जस्तो मैले यति चिज जति बोलेँ, यति चिज बोल्नुको पछाडिको मेरो पृष्ठभूमि के हो भने म 16 वर्षदेखि 17 वर्षदेखि चाहिँ नेपाली हास्यव्यङ्ग्य, नेपाली कला क्षेत्र र नेपाली मिडियासँग पनि जोडिएर अगाडि बढिरहेकै छु। साथीहरूलाई लाग्ला को पात आयो यो भनेर होइन, कन्फ्युज नहुनुहोस्। म आफै चाहिँ आफ्नो परिचय दिन चाहन्छु। म राजा राजेन्द्र पोखरेल। अब पात भने पात, हाँगा भने हाँगा, जरा भने जरा होइन। यहाँहरूले जहाँ एसिमुलेट गर्न चाहनुहुन्छ म त्यहाँ उभिन तयार छु, किनभने यो धरतीको जुनसुकै ठाउँमा खुट्टा दह्रो गरी उभ्याउन सक्ने त्यो ल्याकत राख्छु। नमस्कार,
पात भने पात, हाँगा भने हाँगा, जरा भने जरा, तर नेपालीको छोरा, यसरी टुङ्ग्याइदिउँ होइन। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको हास्य व्यङ्ग्य यात्रा निकै रोमाञ्चक बनिरहेको छ र उपलब्धि अर्थपूर्ण पनि बनिरहेको छ र म पनि फलो गरिरहेको हुन्छु बेला बखत तपाईँका स्टेज कार्यक्रममा होइन, के चाहिँ नयाँ कुरा ल्याउनु भएको छ त भनेर। यहाँलाई अझ योभन्दा धेरै ज्यादा उपलब्धि हासिल गर्नु र लाइफ एकदमै उपलब्धिपूर्ण जीवन भावी पुस्ताले पनि भोलि अनुसरण गर्ने एउटा तपाईँ व्यक्ति बन्नु होला, म शुभकामना दिन्छु।
धन्यवाद। फिल्मी कुरालाई पनि धन्यवाद, मनोरञ्जन पुरालाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। Get well soon.
हस्, thank you.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।